लघुवित्त र सहकारीका कारण श्रीमान खाडी मुलुक र श्रीमती जंगल पस्नुपर्ने बाध्यता सिर्जना भएको बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाईले बताएका छन्। युवा नागरिक समाजको प्रथम वार्षिक उत्सव तथा साधारण सभाका अवसरमा प्रमुख अतिथि रहेका प्रसाईले सम्बोधन गर्दै आइतबार आज बिर्तामोडमा लघुवित्त, सहकारी र भ्रष्टाचार विरुद्ध एकजुट भएर आगामी मङ्सिर 7 गतेबाट आन्दोलन गर्ने चेतावनी दिएका छन्। लघुवित्तका सरहरू आउँछन् भनेर महिलाहरू जंगल पस्नुपर्ने अवस्था छ। प्रमुख अतिथि प्रसाईले भने, नेता जति डाका र भ्रष्टाचारी भएका कारण यो अवस्था आएको हो। उनले दुर्गा प्रसाईको नेतृत्वमा राज संस्था स्थापित हुने आश्वासन समेत दिएका छन्।
कचन गवलमा आए। त्यो खबर मलाई पढेपछि अनि म दुबईमा थिएँ, म फर्केर आएर त्यो गाउँमा जाँदाखेरि यस्तो बिजोग देखेँ। अनि मैले त्यतिखेर चाहिँ 6-6 महिनालाई पुग्ने चामल, तेल, अब गरिबहरूकोमा केही रहन्छ, मरे आत्महत्या गरेर भरे पत्ता लगाउने जाँदा लघुवित्त र सहकारीको किस्ता तिर्न नसकेर अनि म आफै गएर चाहिँ घर हेर्दाखेरि त यस्तो बिजोग, अनि 25-25 हजार रुपियाँ पैसा क्रिया खर्च। त्यहाँदेखि मैले उद्घोष गरेँ, कोही पनि गरिबलाई आज क्रिया खर्च छैन भने जहिले आउनुहोस्, मेरोमा ओपेन छ नेपालभरिमा, 25,000 जहिले छुट्याइदिएको। कुनै पनि गरिबले बिहा गर्न पाउँदैन भने कुलाबले 25,000 छुट्याइदिएको छ। दिनका एकजना दुईजना लिएर जान्छ। 25,000 रुपियाँ भयो भने केटा र केटीलाई यसो साडी चोलो र प्यान्ट सर्ट त भयो, टिको चामलको टिको लगाएर जाँदा पनि त कुरा भन्नु भएन। यो लघुवित्त र लघुवित्त भन्ने मलाई थाहा थिएन सर त्यतिखेरसम्म। अनि यो लघुवित्त भनेको त यस्तो रहेछ भनेर भन्दाखेरि केपी ओली यसो फोन हेर्छन् होइन, बोल्दैन, भरे पब्जी खेलेर बसिरहन्छ। त्यहाँबाट मैले केपी ओलीलाई धेरै झकझक्याउन खोजेँ, भरे सूत्र बुझ्दै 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 जाँदा त केपी ओली, प्रचण्ड सबै यिनीहरूको त देखाउने भाँडो, कसैको सुनको भाँडो, कसैको चाँदीको भाँडो, कसैको माटोको भाँडो, कसैको गिटको भाँडो, पाक्ने भ्रष्टाचार। यो देशको सबैभन्दा भ्रष्टाचारी मान्छे भनेको केपी ओली, यो देशको सबैभन्दा भ्रष्टाचारी मान्छे भनेको प्रचण्ड, यो देशको सबैभन्दा भ्रष्टाचारी मान्छे भनेको शेरबहादुर देउवा देखि गगन थापासम्म। कुरा बुझ्नु भएन। अब अहिले तपाईँहरू हुनुहुन्छ होला, कतिजना एमालेका हुनुहुन्छ होला, कतिजना के हुन्छ होला, मेरो अगाडि आएर डिस्कस गर्नु। केपी ओलीलाई त मैले भने 21औं शताब्दीमा मान्छे नभएको देशमा ल्याएर रेल राखिदिने, रेलको परियोजना के को लागि हुन्छ? दमकमा माथि दुई चारजना दलाललाई खुसी बनाउने भ्यू टावर बनाइदिएको छ। अनि मैले भने त्यहाँ थापा परिवारहरू छन्, तिनीहरूले चढेर दार्जिलिङ हेर्छन् होला भनेर आफ्ना कार्यकर्ताले। यस्तो पनि हुन्छ, यस्तो अराजक राज्यको सम्पत्ति दोहन गरेर कमिसनमा काम गराएर आज देश आर्थिक रूपमा टाटपल्ट्यो। र मैले जुन 55 जना व्यापारी र 10 जना नेता र 10 जना नेपाली दलाल बिचौलियाहरू छन्, यिनीहरूको कारणले गर्दाखेरि आज तपाईँहरूले हेर्दै जानुहोस्, दसैँ पछाडि त नि कतिजना मान्छे झुन्डिएर मर्नुपर्छ।
समाजका अध्यक्ष केशव भण्डारीको अध्यक्षतामा भएको प्रथम वार्षिक उत्सव तथा साधारण सभामा स्वागत समाजकी संस्थापक केन्द्रीय सदस्य कविता ओलीले गरेकी थिइन्। कार्यक्रममा समाजका सल्लाहकार संयोजक जयनारायण ढुङ्गानाको विशिष्ट आतिथ्य रहेको थियो। कार्यक्रममा इलाका प्रहरी कार्यालय अनारमनीका डीएसपी सुरज कार्की, समाजसेवी शेरबहादुर थापा, समाजकी सल्लाहकार जानुका थापा मगर, डाक्टर लक्ष्मी प्रसाद मैनाली, अञ्जना ढुङ्गाना लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन समाजकी संस्थापक सदस्य रेणु ओडारीले गरेकी थिइन्। युवाहरूको चाहना सुशासनयुक्त नगरको परिकल्पना भन्ने मूल नाराका साथ गठन भएको समाजले एक वर्षको अवधिमा गरेको सुधार कार्यक्रम सहितको प्रतिवेदन अध्यक्ष भण्डारीले प्रस्तुत गरेका थिए। अध्यक्ष भण्डारीद्वारा प्रस्तुत प्रतिवेदन अनुसार झापाको सबै पालिकामा खबरदारी गर्ने उद्देश्यले पालिका स्तरीय कमिटीहरू निर्माण भइसकेका छन्। झापाको मेचीनगर, भद्रपुर, बिर्तामोड, अर्जुनधारा, बाह्रदशी, गौरीगञ्जमा पालिका स्तरीय कमिटी गठन भइसकेको र अन्य पालिकाहरूमा पनि समाजको कमिटी गठन निर्माण हुने अन्तिम चरणमा पुगेको प्रतिवेदनमा उल्लेख छ। समाजले पालिकामा गर्ने कुनै पनि गलत कार्यको खबरदारी गरेर सुधार गरिएको 10 बुँदे विवरणहरू समेत कार्यक्रममा अध्यक्ष भण्डारीले प्रस्तुत गरेका थिए। सोही कार्यक्रमका बीच गायक भक्त विश्वासले गीत गाएर उपस्थित सबैलाई मनोरञ्जन गराएका थिए।